तपाईँहरू त लास्टै पीडित पो हुनुभएको छ कि हजुरको?
माथिबाट छानो मुनिबाट डोजर खनेका यिनीहरूले।
हजुर, ए माथिबाट छानो मुनिबाट डोजर खनेको अनि गोवाली पल्ट्यो।
वस्तु बाह्र तिउन सबै
हजुर हजुर, बाख्रा गाई। दर्शकबिन, उदयपुर जिल्लाको कटारी नगरपालिका 3 हडैयामा जहाँ म यहाँ आएको छु एक रिपोर्ट गर्नलाई, यहाँ गाउँलेहरूले बोलाएर, जुन यहाँ नजिक चाहिँ जग्गा आफ्नो अगाडि यो कम्पाउन्ड यति ठुलो लगाएको छ र किन र कसरी लगाइयो भन्ने कुरा उहाँहरूको गुनासो छ। म सरासरी उहाँसँगै यहाँहरू गाउँलेहरूसँग जोडिन चाहन्छु। र हजुरको नाम?
तारादेवी परियार।
तारादेवी परियार।
हजुर।
यहाँ यो के भएको, यो अलिकति तपाईँहरूलाई यो कम्पाउन्ड यति ठुलो लागेको छ भनेर यो समाचार पाइयो, यसको विषयमा अलिकति खुलाइदिनु न।
अब खोइ सर, यो कुरा त अब किन लाग्यो होला, यसमा त म पनि खोइ किन लाग्यो कसरी लाग्यो यही भएर म एकदम टेन्सनमा छु सर।
हजुर हजुर। अनि तपाईँहरूको गुनासो चाहिँ यहाँ के छ? यो जग्गा तपाईँहरूको उता घर छेकिया रहेछ, यो उता नम्बर, यो कसले चाहिँ कम्पाउन्ड लगाएको, यो के हो, यसको विषयमा खुलाइदिनु न।
हजुर। यो अब यो समाजको केही व्यक्तिहरूले यो चाहिँ मतलब यो चाहिँ एउटा दलितको घर हो।
हजुर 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 हजुर
यो दलितको घर चाहिँ यसले यसरी घर बनाएकी छ, हामीले यसरी घर बनाउन सकेको छैन।
हजुर हजुर। यो घर तपाईँकै हो?
हजुर हजुर।
तारा निवास? हजुर हजुर
अनि यो हामीले यसरी घर बनाउन सकिएन, यसले यो दमिनी भएर यस्तो घर बनाई यसको चाहिँ आवत जावत नै बन्द गर्नुपर्छ भनेर केही व्यक्तिहरू उठेर आएर यहाँ लगाइएको हो।
हजुर।
यो कतैबाट होइन, यही गाउँ यहाँ यो गाउँको व्यक्तिहरूले हो। हजुर
अनि यति ठुलो कम्पाउन्ड यो कसको बजेटले, यो व्यक्तिले लगाएको हो कि संस्थाले लगाएको हो कि के हो? यत्रो कम्पाउन्ड लगाएको छ होइन, यति ठुलो ठुलो रड लगाएर, अनि यो यत्रो प्राङ्गण पनि छ, यो कसले चाहिँ यो लगाउने अधिकार दियो कि या के हो, कसरी लाग्यो यो?
हजुर हजुर। अब यो कुरा चाहिँ सर अब मलाई त्यस्तो खुलस्त रूपमा चाहिँ थाहा छैन।
हजुर हजुर
यो चाहिँ सांसद कोषबाट आएको बजेट अरे होइन, 50 लाख बजेटले चाहिँ अब सुरुमा चाहिँ हामीलाई स्कुलमा बोलाइयो, ऊ त्यताबाट लाउने हो भनेर झुक्क्याइयो होइन।
हजुर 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 हजुर, यताबाट?
हजुर, सुरुमा हामीलाई त्यताबाट लाउने हो, तिमीहरू
हजुर हजुर। ए त्यो हाइवेबाट लान जाने हाइवे? हजुर।
होइन यो यता अलि तलबाट, हजुर त्यताबाट लाइने हो भनेर भन्नुभयो, होला त भन्यौँ होइन।
ए अलि तलबाट? हजुर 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 हजुर।
अनि पछि गएर गर्दा गर्दै गर्दा गर्दै यहाँहरूको शिलान्यास गर्ने बेलामा
शिलान्यास गर्ने बेला यता ल्याउनु भयो।
ए अँ,
यता ल्याएर गर्नुभयो। अनि हामी पनि एकदम अचम्मै भयौँ।
ए यता। हजुर हजुर हजुर
अब यताको छेउबाट गर्ने होला भन्ने भ्रममा परियो।
सुरुमा यता भनिएर भनियो, भ्रममा भएर शिलान्यास गर्ने बेलामा अचम्मित भइयो।
हजुर हजुर
अनि शिलान्यास गर्दा पनि मैले केही व्यक्तिहरूलाई सोद्धा यताबाट वाल यतै लाने भन्नुभयो क्या, यताबाट यतै लाने भन्नुभयो।
हजुर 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 हजुर, ए अँ, हजुर
अनि त्यहाँबाट पछि वाल यहाँबाट उठ्दाखेरि हामीले अब हामी पनि अचम्मित भयौँ होइन। अब एउटा झुक्क्याएर ढाँटेर हामी गरिब दुखी दलित भनेर हेपिएर गर्न खोज्नु भएको हो कि यहाँको समाजहरूले के गर्न खोज्नु भएको?
हजुर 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 हजुर।
यो वाल लाउने बेलामा होल खन्दाखेरि मेरो घरको केही सिसाहरू पनि फुटेको छ झ्यालको।
ए अँ, केले फुटाएको?
यो
जेसिबीले खन्दाखेरि
जेसिबी चल्दाखेरि हजुर फुटेको छ, के अरे फुटेको छ होइन।
ए जेसिबीले खन्दाखेरि? हजुर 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 हजुर
अनि त्यही भएर अब यहाँ अब के हुन्छ कसो हुन्छ, हामीलाई हिँड्ने बाटो चाहिँ कानुनले दिलाइदिनुहुन्छ भन्ने म चाहिँ एकदम आशमा छु।
हजुर हजुर। जस्तै तपाईँहरूको अहिले यहाँ के भइदिए जस्तो हुने, तपाईँहरूलाई समस्या चाहिँ के हो यो जुन यो वाल लाउँदाखेरि?
यो वाल लाउँदाखेरि हामीलाई धेरै ठुलो समस्या छ। यो वालले गर्दाखेरि हाम्रो छोराछोरी टाइममा विद्यालय पुग्न पाउनु भएको छैन।
हजुर हजुर,
किनभने पहिले सिधै निक्लिन्थ्यो भने अहिले हामी धेरै घुमेर निक्लिनुपर्छ,
घुम्नुपर्छ।
रोडमा घुमेर आउनुपर्छ,
हजुर हजुर
रोडमा निक्लेर अनि आउनुपर्छ,
तिनीहरूले अर्काको जग्गाबाट जानुपर्छ।
घुमेर पनि कहाँ छ घुमेर ठाउँ
अनि अर्काको जग्गाबाट जानुपर्छ हामी। अनि त्यतिखेर हामीलाई चाहिँ यो बाटो नहिँड होइन, नहिँड, यो बाटो नहिँड भन्नुहुन्छ, व्यक्तिहरूको आँगनबाट हिँड्नुपर्छ हामी।
हजुर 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 हजुर।
त्यतिखेर हामीलाई यो हाम्रो आँगनबाट नहिँडिदिनु भनिदिनुहुन्छ। अनि हामीलाई घाँस दाउरा ल्याउन, अनेक घाम ताप्न, अनेक हामीलाई सास फेर्न पनि समस्या छ।
त्यो मात्रै होइन त, यो बाटो पनि हिँड्दाखेरि हेड सरले चाहिँ कता इँटा दिएर यो बाटो पनि हिँड्न दिनु हुँदैन, वञ्चित गर्नुपर्छ भनेर त्यस्तो त्यस्तो इँटा पनि दिनुभएको छ।
त्यो माथि
यो कम्पाउन्ड चाहिँ के स्कुलले लगाएको?
लास्टवाला घर स्कुलले लगायो।
हजुर, स्कुलले भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने यहाँ कुनै व्यक्तिहरूले
व्यक्तिकै रिस उठेर व्यक्तिकै
व्यक्तिहरूले।
मतलब
स्कुल त त्यति पर छ नि स्कुल त होइन, स्कुलको कम्पाउन्ड त वहाँ रहेछ होइन, यो त दोस्रो कम्पाउन्ड हो यति पर होइन।
हजुर हजुर हजुर
बाटो नागेर आयो, त्यो बाटो थियो
ए यो अगाडि बाटो थियो,
हजुर यहाँ 10
यो
तपाईँहरूले हिँड्ने यो अगाडिको यो बाटो हो?
10 मिटर
यो 10 मिटरको बाटो नक्सामा छ।
हजुर,
हामीले पहिलेदेखि हिँडी चलिआएको घर अगाडिदेखि चाहिँ हिँड्ने चाहिँ हामी यहाँबाट पनि थियो
2037 सालदेखि हामी हिँड्यौँ, 37 सालदेखि हिँडेको बाटो हाम्रो
यहाँबाट पनि थियो।
बाटो, ऊ त्यहाँबाट रोड झरिरहेछ होइन, हामी यसरी नै झरिरहेको थियौँ।
हजुर हजुर। अहिले चाहिँ भनेपछि तपाईँहरूले यो कम्पाउन्ड लगाएपछि खासमा बाटो पाउनु भएन।
हजुर बाटो पाएनौँ, हाम्रो निकास छैन।
बाटो पाएको छ, निकास छैन।
हजुर हजुर
हजुर अर्काको व्यक्तिको जग्गाबाट हामी हिँड्न पर्छ।
बच्चाहरू पढ्नलाई पनि निषेध भएको छ, हिँड्नलाई निषेध भयो, वस्तु घाँस गर्नलाई पनि निषेध भयो, खेतीपाती लगाउनलाई हिँड्न हरेक कुरामा वञ्चित भयो, घुम्नु पर्यो, अर्काको घर दैलोबाट हिँड्नु पर्यो, बाटो निकास बन्द भयो, बन्द भयो।
हजुर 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 हजुर
अनि फेरि यहाँ के छ भनेदेखि हाम्रो यो 37 सालदेखि हामीले जोतबोक गर्दै आयो, किनेर जोतबोक गरिआएका जग्गा हामी नम्बरीवादीहरूलाई चाहिँ स्कुलले नापे पनि व्यक्तिले नापे पनि नम्बरी भएको जग्गालाई त निकास राखेर निकास दिएर अरूले नाप्नुपर्ने, स्कुलले नापे पनि हामीलाई चाहिँ कसैले पनि निकास नराखिकन भित्र वञ्चित गराइयो, वञ्चित गराइयो।
हजुर हजुर
वञ्चित गराउन साथसाथै वाल पनि लगाएर थुनियो, ल थुनियो, आवाजात बन्द गरियो।
हजुर हजुर
यो स्कुल स्थापना हुनुभन्दा अगाडि हामी बसोबास गर्दै आएका थियौँ, तर अहिले स्कुलले नै हामीलाई वञ्चित गरायो हरेक कुरामा।
हजुर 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 हजुर
बाटो भयो, निकास भयो, हरेक कुरा हामी हाम्रो नम्बरीको वरिपरि नम्बरीको हक अधिकारले पनि हामीले नाप्न पाउँथ्यौँ, सात सिमाना जोतेर खाएको थियौँ होला, त्यो सबै स्कुलले गाभी
हजुर हजुर हजुर। भनेपछि तपाईँहरूले यो यतापट्टि पनि उपभोग चाहिँ गरिरहनु भएको
गरिरहेको थियौँ
यहाँ थिएन, तल छ,
छ? ए तल छ।
है।
हजुर हजुर
होइन, जे होस् धेर थोर हामीले नम्बरीको सात सिमाना जोतबोक गरेका थियौँ, त्यो पनि वञ्चित गरे हाम्रो नक्सा हाम्रो पुरानो 28 सालको सिमानामा ल्याएर उनीहरूको नम्बर 55 सालको जोडियो। हामीलाई चाहिँ यसले पनि खाएको छ, यसलाई पनि छेउ निकास दिनुपर्छ, यिनीहरूको पनि निकास चाहिन्छ, निस्किने बाटो चाहिन्छ, बाटो चाहिएला या उनीहरूले पनि नाप जोतबोक गरेको होलान् भनेर हेरेन, भित्रभित्रै नापेर चाहिँ
हजुर हजुर
कोठामा बसेर नाप्ने
वञ्चित गराइयो।
हजुर हजुर। हजुरको शुभ नाम?
मेरो नाम गुणराज फुयाल।
जस्तै यति टाढा पर बाटो रहेछ तपाईँहरू हिँडिराख्ने बाटो होइन, त्यत्रो बाटोलाई छलेर यहाँबाट धेरै 30 मिटरै वर यो कम्पाउन्ड लाग्यो होइन, 50 मिटर छ है, 50 मिटर यहाँ कम्पाउन्ड लाग्यो।
हजुर, 30 मिटर होइन, 50 मिटरभन्दा बेसी, 50 मिटरभन्दा बेसी
जुन यहाँ नजिक तपाईँलाई 2 मिटर 3 मिटर बाटो छोडेर यो कम्पाउन्ड लागेको थियो भने त यो समस्या आउँदैन थियो होला नि त है।
आउँदैन थियो, आउँदैन थियो। हामीले त्यो मात्रै होइन, यो हामीलाई बाटो दिनु, निकास दिनु, 2 मिटर 3 मिटर 4 मिटर कति दिने, हामीले यो स्कुललाई के सहयोग गर्नुपर्छ, हिजो हामीले जग्गा स्थापना गरेको हामी अझै पनि सहयोग गर्न सक्छौँ, गर्छौँ। हामीले के गर्नुपर्ने, अब हामीसँग गाडी घोडा छ कि ढुङ्गा गिटी बालुवा दिनुपर्ने हो कि आर्थिक सहयोग गर्नुपर्ने हो कि, हामीले वञ्चित बाटोबाट वञ्चित नबनाऊ, हामी सहयोग गर्न तयार छौँ भन्दा पनि वञ्चित गराइयो।
ओहो, त्यस्तो तपाईँहरूले त्यत्रो श्रम गर्छु सबै कुरा भन्दाखेरि त आखिरी यो पनि होइन स्कुलले अब तपाईँहरूले भोग गरिरहेको अहिले नि जग्गालाई होइन अब स्कुलले कब्जा गरे पनि अब तपाईँहरूलाई त्यति बाटो दिएको थियो भने त त्यो स्कुलमा पढ्ने विद्यार्थी पनि त तपाईँहरूकै बच्चा हो नि त।
हामीले चाहिँ
होइन, हाम्रै बच्चा हुने, हाम्रै बच्चाहरू अहिले जान पाएको छैन, रोडबाट घुमेर आउनुपर्छ,
यहाँबाट फुत्तै यहाँ जान्थ्यो भने यहाँबाट अहिले कति 15 मिनटै घुम्नुपर्छ?
गइथ्यो भनेदेखि घुमेर जानुपर्छ,
50 मिटर 85 मिटर घुम्नुपर्छ त्यहाँबाट।
होइन 200-300 मिटर घुम्नुपर्छ।
होइन होइन, मिनट चाहिँ
यहाँका टिचरहरू यहाँ भाडामा बस्नुपर्छ, उहाँहरू पनि घुमेर जानुपर्छ। पहिला कति सर्टकट जग्गा थियो,
समथिङ। यहाँ बस्ती कति छ यो भित्र, यो गेटले छल्लिएको भित्र बस्तीहरू
करिब करिब 30-35 घर छन्,
30-35 घर।
30-35 घर चाहिँ यो तटबन्धले छेक्यो।
घरलाई निषेध बनाइयो, छेक यो वालले हामीलाई वञ्चित गरायो।
ओहो हो। हजुरको नाम?
मेरो तुलसी प्रसाद फयाल
तुलसी प्रसाद फाइल। तपाईँ पनि यहाँ पीडितै हुनुहुन्छ?
पिरित हो। मेरो 6 कट्ठा जग्गा मेरो उहाँ परेछ, 6 कट्ठा जग्गा मेरो अंशमा आएको अंश
उसको त अझै बाँकी नै छ।
ए 6 कट्ठा जग्गा यतापट्टि पर्यो।
पऱ्यो। त्यो चाहिँ अब कतिखेर नपाएँ, के गरेँ मैले बार बार भन्दा पनि अहिले मकै भन्न पाइनँ, गहुँ भन्न पाइनँ, घाँस
हजुर हजुर
खेती लगाएको सुद्धा डोजर लगाएर मासियो।
खेतीलाई सबै डोजर लगाइदिएँ।
हजुर हजुर
मेरा छोराछोरीलाई कुटपिट गरेँ, स्वास्नीलाई कुटेँ, घोक्र्याएँ।
हजुर हजुर हजुर। ओहो, त्यो चाहिँ कसले गरेको?
अब त्यो चाहिँ गर्ने दुईजना छन् महिला, एउटा भनेको के अरे
हजुर, जस्तै यो तटबन्ध लाग्दैखेरि भएको त्यस्तो?
त्यो
त्यतिखेरै भएको
हजुर,
तटबान लाग्दै भन्दा पनि त्यसलाई फाउन्डेसन
हो,
खन्दाखेरि
खन्दाखेरि डोजर
खन्दाखेरि हो,
खन्दाखेरि हजुर।
लगाउँदाखेरि चाहिँ
वाल
डोजर लाउँदाखेरि
अब
मासियो भन्नु
तिनजनामा दुईजना आइमाईले चाहिँ मेरा स्वास्नीलाई घचार्ने घोक्र्याउने दुनियाँ गरे।
लोग्ने मान्छे थिए,
ओहो,
अनि दुईजना लोग्ने मान्छे, आइमाई दुई मान्छे, एउटा
गलत
किन यहाँ शक्ति प्रदूषण भयो कि क्या हो?
सुकीलालको श्रीमती भन्छन् त्यो हो, एउटा सब होइन सबै गुन्डा पार्टी फेरेको, गुन्डा लाएको सबै गुन्डा लगाएको,
हजुर
होइन होइन होइन, जे शक्ति ल्याएर त्यसो गरेको, अन्य मान्छे ल्याएर अरू मान्छेहरूलाई उचालेर बोकेर ल्याएर
कुट्ने पिट्ने सब शक्ति। न नगरले हेरो, न वडाले
हजुर हजुर
शक्ति प्रदान गरियो।
हेरो, न पुलिसले हेरो।
हजुर हजुर
मैले सबै सिडिओ भाटमा पनि गएँ, सिडिओले पनि मलाई केही भनेन, नगरले पनि केही भनेन, जे गर्छ गर्छ भने। मैले सबै ठाउँ गएँ, जाने ठाउँ सबै ठाउँ गएँ, अनि गएर मैले मुद्दा हालेको।
हजुर हजुर हजुर
श्रीमानले अब जे गर्नुहुन्छ आगेको मलाई न्याय दिनुहुन्छ होला, म पीडित मान्छे हुँ, म छोराछोरी लगाएर कहाँ पाल्नुपर्छ, के गर्नुपर्छ, उनले त एउटा न्याय त देलान्।
हजुर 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 हजुर
म त्यही आशामा छु। मैले धेरै पीडा खेपेँ, मेरो पाकेको बाली भन्न पाइनँ
हजुर हजुर। जो अहिले भोग गरिएको जग्गा र तपाईँको पाकेको बाली पनि नष्ट भयो होइन?
भयो।
37 सालदेखि जोतबोक गरी आएको नम्बरीभन्दा बाहिरको सत्य 37 सालदेखि जोतबोक गरी आएको जग्गा समथिङ 6 कट्ठा जति थिचोमिचो गरेर स्कुलमा गाभियो। बाटो दिनको त परै जाओस्,
मेरो अंशमा आएको,
ए अँ
अंशमा उसको अंश भन्नमा परेको
औँसा लाउने उनीहरू
अंश भन्नु अंश हो।
उहाँ ए अंश तपाईँको अंशमा आएको त्यो पनि त्यस्तो भयो।
अंशमा त्यो पनि थिचोमिचो गरियो, लाउँ लाउँ खाउँ खाउँ गरेको गहुँ र मकै थियो।
अनि यो त अब स्कुलकै नाममा नपाए पनि यत्रो ठुलो चाहिँ प्राङ्गण रहेछ होइन, यति ठुलो छ। अब यसमा यहीँको बस्ती हो होइन। अब तपाईँहरूको माग त अब सानै रहेछ नि त, किनभने यहाँको बालबच्चा हुन्छ, अब ठिकै छ, सानो बाटो होइन, 2-3 मिटरको छ।
हामीले यो शुद्ध प्रस्ताव राख्यौँ, यो बाली नाली थिचोमिचो गर्नुभन्दा भोलि स्कुलको नाममा आएछ भने हाम्रै स्कुल हो, तर
हामीले गएर
हजुर हजुर
यो बाली उहाँहरूले जोतबोक गरेको जग्गा स्कुलको नाममा आएछ भनेदेखि स्कुल उसले बेचेर खान त पाउँदैन, उसले जति कष्ट तिर्नुपर्छ बरु उसलाई वार्षिक रूपले कति दिनुपर्छ स्कुल आम्दानी दिने, यो थिचोमिचो नगरिदिनुहोस् प्रभु भन्दा पनि सुनिएन,
हजुर हजुर। ए त्यो पनि सुनवाई भएन।
हामीले
सुन्नमा आएन।
हजुर हजुर
जे भए पनि जो के यो अध्यक्षलाई गएर हामीले
कतितिरबाट फोन गर्दाखेरि पनि सकेरमा यो जग्गा सक्ने नि फोन उठाउने भनेर भने,
हजुर हजुर
यो जग्गा सब
यो जग्गा सिद्ध्याउने, यो जग्गा नसिद्धाइकन फोन नउठाउने, यो जग्गा सिद्ध्याउने अनि मात्रै फोन उठाउने भनेर लछार पछार पारे।
हजुर
घरमा श्रीमान पनि हुनुहुन्न थियो, देवरहरू कोही हुनुहुन्न थियो, अरू कसैले साथ दिएनन्।
हजुर हजुर
सबै मान्छे लागि परे, फुटाउनुपर्छ भनेर हामीलाई त पैसा दिएर हामीलाई ल्याएका हौँ, हामीले मुन्दा जे पनि गर्न पाउँछौँ, अहिले त्यो बोल्ने काम छैन, बोल्छेस् भनेर हप्काए मलाई हेर्नु मलाई।
हजुर हजुर। तपाईँलाई?
भिडियो छ सबै,
अह हजुर हजुर
अनि मैले भिडियो गर्न लागेको छु, मलाई त्यस्तो भयो। अनि लछारी पछाडि पार्दा मैले पानी चढाएँ, पानी चढाउनु डक्टर कहाँ भोलिपल्टदेखि आइमाई मान्छे लछार पाछार भयो, त्यहाँबाट पानी चढाउन लाएँ, हप्ता दिन म सुतेँ, चल्न चरपटन म सकिनँ, मलाई त्यस्तो पीडित बनाए।
अह हजुर हजुर
म घरमा श्रीमान भए नि त मलाई त्यस्तो कष्ट आपत हुँदैन थियो होला, म कोही नभएका बेला।
अह
त श्रीमानलाई बेलुका राति अध्यक्षलाई भन्यौँ, मलाई बाटो त दे, मेरो जग्गा के गर्दा हुन्छ कसो गर्दा नानी तपाईँले मलाई गर्नुपर्छ, छोडिदिनुपर्छ, म पनि त मेरो बालबच्चा मैले कसरी पाल्नु भन्दा तपाईँ कहाँ लड्न सक्नुहुन्न, तपाईँ न्याय खोज्न जानु हेर्नु, भोलि न्याय खोज्न जानु तपाईँ भनेर थपक्क दाजुलाई पठायो। उहाँ न्याय खोज्न जानु भनेर पठाएर अनि यता जेसिबी ल्याएर नि खेर ऊ आउँदा बेलुका साँझमा सतचुर्न बनायो।
हजुर हजुर
अनि बेलुका आउँदाखेरि अब के गर्ने त, बारी त गयो गयो, बाटो पनि दिएन भन्ने कुरा भयो। बाटो दिएन भन्दाखेरि उहाँ गएर माफी माग्नु न त, गएर खुट्टा समाएर ढोग्नु नि त, मलाई बाटो मेरो जग्गा त गयो, मलाई बाटो त दिएन त भनेर ढोग्नु नि त गएर भन्दा उहाँ ढोग्दाखेरि खुट्टा समाएर ढोग्दासम्म बाटो अब हुँदैन भनेर नि दिएन बाटो।
खुट्टा सहित समाएको, मैले खुट्टासम्म समाएको।
अनि कति गऱ्यौँ, यो बाटो त खुला, बाटो त दे भनेर कतिसम्म गर्दासम्म बाटो दिएन। मेरा रोड बोट बिरुवा कति थियो, मेरा कटहर फुलेका कटहर थिए, आँप थिए, ती मेरा दाउरा मैले भन्न पाइनँ, मेरा नम्बरीका सहित दाउरा गएर के अरे अर्काका घरमा लगेर लगेर
हजुर हजुर। त्यहाँ नम्बरी जग्गा पेलिएको चाहिँ कसको?
मेरो मेरो
तपाईँको हो?
उहाँहरूकै
मेरो गहुँ थियो, मकै थियो, झुलेको थियो।
ए त्यो पनि अहिले हामी हेर्छौँ। हजुर।
अनि मैले कमाइ ती दाउरा जम्मै पल्टाएर चौडीभरि लडाइदिएँ। मेरा सासु ससुरा रोपेका, मैले औँसा पाएको जमिन मैले 36 सालदेखि 35-36 सालदेखि कमाएको, ससुराले किनेर जोतभोत गरेको जग्गा मैले 53 सालमा के अरे औँसा पाएको जग्गा हो। 55 सालमा
अहिले तपाईँसँग त्यो धनी पूर्जा तपाईँसँगै छ?
छ ससुराले मुद्दा गरेर मुद्दा जङ्गलले 41 सालमा मुद्दा जितेर पनि छोडिदिएका कागजपत्र पेसेको छु मैले अदालतमा।
41 सालमा मुद्दा
हजुर हजुर
बाटो र जग्गा तँलाई वंशित गरिएको छैन, दिएको छ भनेको छ अदालतले।
हजुर हजुर।
यो वरिपरि सबै वृक्षारोपण भएको थियो
अनि
हजुरको नाम?
40 सालमा।
मेरो नाम मिना कुमारी फुयेल।
41 साल मुद्दा लड्यौँ, 41 42 सालमा हामीले मुद्दा जितेपछि बल्ल स्कुल स्थापना भएको यहाँ।
हजुर हजुर। ए तपाईँहरूले त्यो मुद्दा फैसला भएपछि मात्र स्कुल चाहिँ यस्तो?
यो वृक्षारोपण फैसला भएर यहाँको तारजाली तोडिएपछि बल्ल स्कुल स्थापना भएको
हजुर हजुर। अनि जस्तै तपाईँहरूले नै जिताउनु भएको प्रतिनिधिहरूले त तपाईँहरूलाई नै चाहिँ अब यस्तो समस्यामा पारिदिनु भएछ नि त।
होइन। हाम्रो प्रतिनिधिहरू धेरै माहिर, धेरै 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 बुद्धिजीवी सरकारमा हुनुहुँदो रहेछ, धेरै धेरै उहाँहरूलाई धन्यवाद छ।
मैले अर्को त कुरा म जान्दिनँ। मैले राजेशसँग गएर जाँदाखेरि राजेशले के भन्यो भने त्यो तिमी जग्गा बाटो खोज्छौ, जग्गा खोज्छौ भने तिमीलाई बाँधेर चाहिँ म यहाँ पुलिस लगाएर आउँछु भन्यो राजेशले।
हजुर हजुर। राजेश भनेको चाहिँ को हो?
राजेश भनेको मेयर हो,
मेयर भन्नुभयो, यहाँको
ए मेयर साहबले?
यहाँको मेयर हो, मेयर
मेयर साहबले भन्नुभयो।
अह
साहबले भनेको।
मैले हकिकतमा अरूलाई भिडियो पनि गराएँ, मैले भिडियो पनि मैले उसलाई डाइरेक्ट भने, त्यहाँदेखि ऊ चाहिँ आउँदै आएनन्। जब कि भोट चाहियो, मेयर उपमेयर सबै आउने, अध्यक्ष आउने, अब हामीलाई यो समस्या पर्दा त को आउने? कोही पनि आउँदैन सर। अनि त उही हामी त जस्ता तस्तै जनता त।
हजुर हजुर हजुर।
अनि कति पीडा भयो होला त लु भन्नु त सर, हामीले कस्तो पीडा भोग्यौँ।
मलाई हेर्नु, मलाई मेरो माग भनेको बाटो मलाई खुलाइदिनुहोस्। के अरे मेरो जग्गा मैले भोगचालन गरेको जग्गा मैले पाउनुपर्छ, मलाई दिलाइदिनु हुन्छ भन्ने सरकारले दिलाइदिनुहुन्छ। मलाई धेरै पीडा आएको छ, नभए मैले छोराछोरी कसरी पाल्नु हेर्नु, मेरो जग्गा त्यत्रो हुन्छ।
समग्रमा यो माथि लान जाने हाइवे छ, यहाँबाट सरसँगले चाहिँ बाटो चाहिँ राखिदिएको थियो भने यो बस्तीको त सबै सुरक्षा हुन्थ्यो रहेछ नि त होइन? हजुरको नाम चाहिँ?
मेरो कोपिला भगवती।
तपाईँको पनि यही पीडित क्षेत्रमै पर्नुभयो? त्यहाँ यहाँ हो? ए
नानीहरू स्कुल जान पाएको छैनन्, धान केही लान पाएको छैन, सबै वञ्चित भएर बसेछौँ।
हजुर हजुर, हजुर हजुर, यो गेट वालले तपाईँहरूलाई प्रत्यक्ष असर परेको छ?
ए पुरा माथि अर्कोबाट हिँड्न दिँदैनन्।
ए अब यता घर पर्यो, गेटले यता छेकियो, उतापट्टि अर्को घरको आँगनबाट हिँड्नुपर्छ, दिँदैन।
स्कुल जान नपाएर उतापट्टि पनि छैन, उँभो पनि छैन, कसैले दिँदैन।
नानीहरू बोर्डिङ
अहिले जबरजस्ती भन्दा भन्दै हामी त्यतिकै छिरेर हिँडिरहेको छौँ।
जसरी पनि हिँड्न त पर्यो, यत्रो गेट त नागेर आउन सकिन्न।
पहिला पहिला त नाग्यो नि यो जाली नहुन्जेल त।
ए त्यसपछि पनि जाली लगायो
केटाकेटी त्यो यो जाली नलाउन्जेल केटाकेटी त्यहीँबाट नाग्दै जाँदै गरेको।
हजुर हजुर।
त्यो लगाएपछि चाहिँ अब सकिँदैन, अनि माथि भना खाँदै हिँड्दै।
ए अनि तपाईँहरू त लास्टै पीडामा पर्नु भएको छ। यो 30 घरभन्दा बेसी चाहिँ बस्ती भएको चाहिँ घरमा बाटो नभएर यो सबै यत्रो ठुलो चाइनिजको ग्रेट वाल लाए जस्तो चाहिँ यहाँ चाहिँ लगाइदिनु भएको छ। अब यो चाहिँ स्कुलले भन्ने कुरा पनि भएको रहेछ, तर स्कुलको कम्पाउन्ड त ऊ उहाँ लागेको छ होइन, स्कुलको कम्पाउन्ड छ।
नाम चाहिँ स्कुलको नाम चाहिँ स्कुलको हो, अब व्यक्ति त यहीँ गाउँको मान्छे हो नि, रिसेबीले हो नि।
ए कसो अरे? रिसिबीले लगाएको।
हाम्रो रिसिबी त केही थिएन, हामीले सबैलाई राम्रै गरेका थियौँ भन्ने थियो। हाम्रो यत्रो ठुलो सजाय कसले यो सजाय ठुलो सजायमा यो समाजले हामीलाई के गर्यो त? हामीले गलत के गरेका थियौँ त?
होइन, लाउँदाखेरि पनि यहाँको बस्तीसँग सल्लाह गरेर बस्तीलाई असर नपुग्ने गरी बाटो छोडेर मिले महत्त्वमा लाउँदा त केही फरक थिएन नि त। स्कुल पनि हाम्रै हो होइन?
त जहाँसुकै जा तेरो मुद्दाले केही गर्नेवाला छैन, हामी भनेका हामी सरकार हौँ, हामीलाई कसैले केही पल्टाउन सक्दैन भन्ने यहाँ चुन्द्रे मुन्द्रे त्यस्ता निक्लेर अध्यक्षले भनेर चाहिँ चुन्द्रे मुन्द्रे त्यस्ता निस्केर चाहिँ बल भैँसको काम गरे। यहाँ
यतापट्टि भैँसी यतापट्टि बाख्राहरू त्यो माझबाट खनेर ल्याएको यिनीहरूले।
उहाँहरूको पानी पर्दा पर्दै पनि गुवाली जेसिबीले लडाइदिएको उहाँहरूको गुवाली।
उहाँको
बुवाली लड्दा बाख्रा भैँसी भित्रै थियो, भित्रै वाल खनेर छरछिमेकीले गाह्रा परेका भित्रको वालमा परेका बाख्रा पाठा निकाल्दै बाहिर राखिदिएको। उहाँका परिवार सासू आउँदाखेरि ससुरो एकजना उता
अनि त्यो ग्वालीको क्षतिपूर्ति पनि पाइएन, ग्वाली लड्यो।
गाली बिजेतै दिएको दिएछन्, कता क्षतिपूर्ति
अहिले गाली बिजेत दिइरहेका छन्, के को क्षतिपूर्ति त दिने कुरा हुन्छ।
तपाईँहरू त लास्टै पीडित पो हुनुभएको छ।
माथिबाट छानो मुनिबाट डोजर खनेका,
ए माथिबाट छानो मुनिबाट डोजर खनेको, अनि ग्वाली पल्ट्यो।
मुमा छानो बसी
वस्तु बाख्रा ती हुन् सबै।
हजुर हजुर। बाख्रा गाईहरू त केही क्षति त भएन?
क्षति त भएन, निकाल्यो समाज।
ग्वाली चाहिँ भत्क्यो।
ग्वाली उँधोको ढाल जम्मै खनिदिएर
अनि त्यो ग्वाली भएको क्षेत्र तपाईँको पर्थ्यो कि यतापट्टि?
अलिकति चाहिँ स्कुलको पर्थ्यो।
अलिकति पर्थ्यो। एक कल भनेको कति?
एक कोठा भनेको एक कोठा।
एक कोठा। एक कोठा त त्यो तपाईँको जे छ त्यो बाटोलाई नै छोड्दै मिले मतमा आएको भने त उहाँले ग्वाली सार्न पाउनुहुन्थ्यो होला, हरेक हुन्थ्यो नि त होइन? सहमतिमा त सबै कुरा बन्छ नि त होइन? सहमति गर्दाखेरि त ल यो स्कुलको जग्गामा परेछ, यो बस्तीलाई नै यो बाटो चाहिँ यो ग्वालीमा परेछ, यो बिस्तारै भत्काएर यहाँबाट लानुपर्छ भन्दा त उहाँहरूले पनि बुझ्नुहुन्थ्यो होला नि त।
बुझ्नुहुन्थ्यो।
हजुरको परिचय, नाम?
पवित्रा फुयाल हो।
पवित्रा फुयाल। हजुर पनि यस यो के अरे यो यही भित्र यो वालको कम्पाउन्डभित्रै पर्नुहुने व्यक्ति?
यही भित्र हो, कम्पाउन्डभित्रै हो, सबै थुनिएकै हो, पिँडा हो।
हजुर हजुर। तपाईँलाई समग्रमा के के पीडा भएको छ यहाँ नजिक?
खेती लाउन पाइएको छैन। खेतमा गाडी अर्काकोबाट ल्यायो भने गाली बिजे 6 बजेदेखि मुख छाडेको 1 बजेसम्म नै समाजको मुख चुप्प हुँदैन।
हजुर हजुर। मेन त तपाईँको बाटो यहाँबाट रहेछ, बाटै ब्लक भइसकेपछि अब हिँड्ने नै रहेनछ होइन?
कहाँबाट ल्याउने भन्नु न, हिँड्ने नि छैन, मल ल्याउने पनि भएन, जोत्ने पनि भएन।
हजुर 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 हजुर।
खेती त बाँझै राख्दा पनि ल हुन्थ्यो होला, यो घरमा नानीहरू चाहिँ कहाँबाट हिँड्नु हेर्नु त, पढ्न जाने ठाउँै छैन।
ओहो हो हो।
अब एउटा कुरा स्कुलले नै लगाएको हो त यो वाल?
अब आउन चाहिँ अध्यक्ष हेड सर सबै मिलेर अनि गाउँको भए जति जम्मै मैले भने त उहाँ एउटा दिदी हुनुहुन्थ्यो, उहाँ बहिनी, त्यतिखेर उहाँ चाहिँ माइत जानु भएको थियो, उहाँलाई जोगाउन मलाई गाह्रो पर्यो।
हजुर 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 हजुर
त्यो दोस्रो डेली त मैले पानी खान्थेर लगाएको
है
त्यो तल त्यत्रो
होइन, एक गिलास पानी
मान्छेले लोछारी
गर्दाखेरि
खानिदिकन अनि
पछाडि
दोस्रोचोटि
समातेर उठाएर लगाएको मैले,
गर्छन्, समाज के आइमाईलाई कुट्ने आइमाई
गलत गर्ने,
सबै बार लगाएर हेरेका,
नि ल्याएका छन्, लोग्ने मान्छेलाई कुट्ने लोग्ने मान्छे नि ल्याएका छन्, घरमा श्रीमान छैनन्, बाहिर त्यस्तो कमाइमा डोजर जान्छ गन्न।
भोक्र्याउने।
हजुर हजुर
अनि कतिको आपत पीडा भयो त कमाइ पन्साउने, यसो नगरिदिनु, मेरो कमाइ पाक्न दिनु, मैले हाइब्रिड
अनि ती तेर्सो परेका।
हजुरहरूको
मकै कति मुगो मकै ल्याएर छरेको छ भन्दाखेरि पनि गहुँ झुलेका दाना सरी लागेका गहुँ मासे आलु कमाइ केही उठाउन पाइनँ त।
हजुर
मेरा त्यत्रा दाउरा बुट्टा सबै लडाइदिए।
उहाँ त धेर जति बिहोसमै हुनुहुन्थ्यो।
उहाँ तपाईँको जुन त्यो तपाईँको त्यो गाउँ गएको तपाईँको बाली लगाएको चाहिँ जग्गा तपाईँकै पर्यो कि स्कुलको पर्यो त्यो चाहिँ?
मैले हजुरहरूको एक
नक्सामा स्कुलको
त्यो नक्सामा एक कट्ठा नम्बरी पऱ्यो, अरू स्कुलमा
कट्ठा उहाँहरूको नम्बरी पऱ्यो,
नम्बरी तपाईँको?
अहिले
नम्बरी मेरो
नम्बरीमा पनि
नम्बर
हजुर
त्यत्रो परेको, नम्बरीमै परेको।
नम्बर गोठ बिरुवा मेरा नम्बरीका ढालिए।
हजुर हजुर।
अनि मैले के अरे 35 सालदेखि भोग चलन गरेर आएको ससुराल छन्।
अहिले पनि अहिले।
53 सालमा म छुट्टिँदा औँसामा पाएको जग्गा हो।